चाहिँ डिफ्रेन्ट 6वटा नयाँ कलेज एड गरेको छ भने यदि हजुरहरूले चाहिँ 2081 सालमा भएको पिसिएल नर्सिङको इन्ट्रान्स पेइङ अथवा स्कलर तर्फबाट दिनुभएको थियो र पास लिस्टमा नाम आएको थियो भने हजुरले यसको लागि चाहिँ एडमिसन गर्न सक्नुहुन्छ। गर्नको लागि चाहिँ हजुरको नागरिकता अथवा जन्म दर्ता, 10 पास गरेको मार्कसिट, साथसाथै इन्ट्रान्स दिएको एडमिट कार्ड र पास लिस्टमा आएको नेम लिस्ट चाहिँ लानुपर्ने हुन्छ। साथसाथै हजुरले चाहिँ जुन कलेजबाट इन्ट्रान्स दिनुभएको थियो त्यहाँबाट चाहिँ एउटा नो अब्जेक्सन सर्टिफिकेट भन्ने सर्टिफिकेट पनि बनाएर लानुपर्छ। यो चाहिँ हजुरले अन्त अरू कलेजमा गएर एडमिसन गर्दा पनि कुनै पनि त्यो कलेजलाई चाहिँ प्रब्लम छैन भनेर बनाउने हो र हजुरले चाहिँ एउटा एप्लिकेसन पनि लेखेर कलेजलाई दिनुपर्ने हुन्छ। कलेज चाहिँ हजुरको कोशी प्रदेशमा 3टा, मध्य प्रदेशमा 2टा र लुम्बिनी प्रदेशमा एउटा गरी 6वटा खुलेको छ भने हामीले हजुरहरूलाई चाहिँ कलेजको कन्ट्याक्ट डिटेल्स साथै प्रदेश वाइज सिटिभिटी कार्यालयको नम्बर पनि राखिदिएको छ। हजुरले चाहिँ त्यहाँ डाइरेक्टली सम्पर्क गरेर चाहिँ एडमिसनको प्रोसेसको लागि बुझ्न सक्नुहुन्छ भने यसको एडमिसन गर्ने अन्तिम मिति चाहिँ मङ्सिरको 27 गते बिहिबारसम्म रहेको छ भने हजुर नर्सिङ बाहेक अरू डिफ्रेन्ट फ्याकल्टीमा एडमिसन गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले कुनै पनि इन्ट्रान्स नदिए पनि प्रब्लम हुँदैन, तर हजुरले 10 पास गरेको हुनुपर्ने हुन्छ र हजुरले त्यही कलेज अथवा सिटिभिटी कार्यालयमा सम्पर्क गरेर चाहिँ थप जानकारीहरू लिन सक्नुहुन्छ। हजुरहरूलाई अझै पनि केही कन्फ्युजन छ के कसरी गर्ने भन्ने बारेमा भने चाहिँ हजुरले हाम्रो कमेन्ट बक्समा चाहिँ आफ्नो क्वेरिजहरू ड्रप गर्न पनि सक्नुहुन्छ।